नमस्कार, नयाँ भिडियो लिएर आएको छु। जुन दिनदेखिबाट राजतन्त्रको बारेमा वकालत सुरु भएको थियो त्यो दिनदेखिबाट गणतन्त्रवादीहरू या अरू राजनीतिक दलहरूले मरिसकेको, चिहानमा गाडिसकेको राजतन्त्र फर्केर आउँदैन भनेर नै आफ्नो तर्फबाट बचाऊ, आफ्नो तर्फबाट व्याख्या दिँदै आइरहेका थिए। तर जुन हिजो भएको एयरपोर्टमा भएको र त्यो बाटोमा देखिएका भिड र त्यो मान्छेको लर्कोले गणतन्त्रवादीहरूको रातको निन्द हराम भएको छ र गणतन्त्रले चाहिँ देशमा के किन लिएर आयो भनेर व्याख्या गरिरहेका गणतन्त्रवादीहरूलाई अहिले सुत्दाखेरि पनि निन्द्रा नआउने अवस्था भएको भन्ने कुरो आज निकालिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले निकालेको एउटा विज्ञप्तिले नै जारी गर्दछ। जुन चाहिँ भनिएको छ, प्रष्ट रूपमा भनिएको छ कि 2 महिनाको लागि राष्ट्रपति भवनको वरिपरि, उपराष्ट्रपति भवनको वरिपरि र सिंहदरबार वरिपरि चाहिँ नि कुनै पनि प्रकारको भिड, आन्दोलन र त्यस्तो हानि हुने प्रकारको कुनै पनि क्रियाकलापहरू नगर्नु, नगराउन भनेर मजाले विज्ञप्ति निकालिएको छ। अब हामी यहाँ सब सजिलै बुझ्न सकिन्छ कि अब राजनीतिक दलहरू पनि आफ्नो बचाउमा उत्रिसकेका छन्। अब उनीहरूले बुझिसकेका छन् कि यो सानो कुरा थिएन। जुन हिजो अस्ति अलि अगाडिसम्म उनीहरूले जसरी भनेका थिए, जसरी बुझाउन खोजिरहेका थिए र त्योभन्दा पनि यो अलिक फरक छ, अलिकति चाहिँ नि बृहत भएर सोच्नुपर्ने अवस्था भएको छ भन्ने कुरो उनीहरूले बुझिसकेका छन्। अब हेर्दै जाउँ भोलिका दिनहरूमा उनीहरूले अझ के गर्नेछन्, उनीहरूले कसरी बुझेर लिएर जानेछन्, जनताको भावनाहरूलाई कसरी कदर गर्नेछन् या के गर्नेछन् भन्ने कुराहरू हामीले हेर्नै बाँकी छ। हामीले जुन आजभन्दा अगाडिका दिनहरूमा जसरी दमनको बाटो रोजेका थिए त्यो बाटोबाट राजनीतिक दलहरू अगाडि बढ्नेछन् या चाहिँ नि जनताको लागि पनि राम्रो होस् र चाहिँ नि देशलाई पनि केही पनि हानि नहोस् भन्ने हिसाबमा उनीहरू जानेछन्। यो पछिको बाटो हेर्नै पर्ने बाटो रहेको छ र हामीले बुझिरहनु पर्ने र हामीले सोचिरहनु पर्ने बाटो रहेको छ। यो सानो भिडियो आज हजुरहरूको सामु पेश गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल, जय देश।